सुशीला कार्कीले नियत ठिक देखाएको होइन, त्यहीँबाट गल्ती गर्यो मान्छेले। यो प्योर एन्ड सिम्पल यो पोलिटिकल भ्रष्टाचार हो। बालनको मान्छे यो बालन प्रधानमन्त्री बन्दैछ, शक्तिशाली प्रधानमन्त्री बन्दैछ, ऊ बालनको मान्छे, उसलाई गऱ्यो भनेदेखि बालन मसँग खुसी हुन्छ, हुनसक्छ मलाई राष्ट्रपति बनाउँछ, हुनसक्छ मलाई राष्ट्रपति बनाउँछ।
डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
Thank you.
अब जेनजी सरकारको प्रधानमन्त्रीले अरू सबै काम त भनेअनुसार बिस्तारै बिस्तारै गर्नुभयो, चुनाव पनि सक्षम रूपमा सफल रूपमा गराएर सफल हुनुभयो, तर जाँदा जाँदै चाहिँ दुईटा विवादास्पद निर्णय गर्नुभयो भनेर अहिले एकदम चर्को आलोचना भएको छ। एउटा हालका गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभामा लग्ने कुरा र अर्को आफ्नै स्वकीय सचिवलाई एक ठाउँ स्थायी नियुक्ति दिएको विषय कसरी हेर्नु भएको छ डाक्टर साहब?
मलाई सबैले सुशीला कार्कीलाई हाई हाई गरे बेला मैले भनेको थिएँ, सुशीला कार्कीले चाहिँ नि लोभ पनि देखाएको हो। सुशीला कार्कीले एक्चुअली आफूले गर्न पर्ने कर्तव्य निभाएको होइन। इलेक्सन गराउनु, अब प्रधानमन्त्री भएर इलेक्सनको लागि आयो भनेपछि त गराउनु पऱ्यो नि त, हावा खाएर बस्नु होइन नि। तर मैले भने पहिलो रातदेखि नै गडबडी भएको यो। र सुशीला कार्कीले नियत ठिक देखाएको होइन। पहिलो रातमा जुन उनले चाहिँ जुन प्रधानमन्त्री शपथ ग्रहण गरे नि, त्यहीँबाट मैले जहाँ बार बार भनेको छु, त्यहीँबाट गल्ती गर्यो मान्छेले, लोभ देखायो, एनी how प्रधानमन्त्री बन्नु उसले देखाइदियो कि। र त्योभन्दा पहिले पनि जेनजीसँग आबद्ध जस्तो भए चाहिँ उनले आफ्नो त्यो बेस क्रिएट गरिसकेको थियो पदमा जानुको लागि। त्यो चाहिँ त्यो सुशीला कार्कीमा हेर्दाखेरि जति सिम्पल देखि पनि जे देखि पनि मलाई कता कता चाहिँ नि त्यति अनेस्ट चाहिँ मलाई लागेन कि होला प्रधान न्यायाधीश हुँदाखेरि चाहिँ भयो होला। त यहाँ अहिलेको हिसाबमा चाहिँ अहिलेको परिस्थितिमा चाहिँ त्यति अनेस्टीमा देखिनँ कि। र त्यो जुन मलाई त्यो पहिलो रात लागेको थियो, अहिले अन्तिममा गएर त्यही कुरा आयो। त्यो भनेपछि त नेचुरली यो माने कहीँ न कहीँ त खोट त रहेछ नि त। त्यसले मैले सुनेँ त्यो कुरा, नेचर कन्जर्भेसन ट्रस्टमा पनि स्वकीय सचिवलाई लगिछन्, उतापट्टि चाहिँ हाम्रो चाहिँ अब अर्याललाई पनि उतापट्टि पुऱ्याइछन्। अब यो चाहिँ त अब उता अर्याललाई त्यहाँ पुऱ्याएको चाहिँ नि बालनलाई चाहिँ नि खुसामत गरेको सोचेको छ, यसलाई दिएको चाहिँ नि आफ्नो पुरस्कृत गरेको, माने यो त चाप्लुसीपन पनि देखियो।
भनेपछि यो चाहिँ सत्ताको चरित्र यस्तै हुन्छ भन्ने हो,
त्यही देखियो। पदमा पुगेपछि मान्छेले आफ्नो विवेक बुद्धि त्यो धान्न सक्दो रहन्छ। सुप्रिम कोर्ट चिफ जस्टिस हुँदाखेरि उनले पढाइ त्यही हो, अनुभव त्यही हो, माथि पुगिन्, खुड्का चढ्दै चढ्दै गइन्, त्यो ठिक थियो, ट्रेनिङ त्यही, अनुभव त्यही, एक्सपिरियन्स त्यही। त यो त प्रधानमन्त्री पट्ट हुन पुगिन् जुन चान्सै थिएन। त्यो पट्ट पुगेको प्रधानमन्त्रीलाई चट्ट चाहिँ सबै डिसिसन ठिकसँग गर्न गाह्रो हुन्छ। जस्तो अहिले भनौँ एकदम बालन, कुनै एक्सपिरियन्स छैन, केही छैन नि त, कुनै अनुभव पनि छैन। हेर्नुहोस्, कुनै पार्टी हाँकेको छैन, कुनै मन्त्रालय हाँकेको छैन, मेयरको आधा पद मात्रै सम्हालेको छ भनेदेखि चट्ट प्रधानमन्त्री भएको छ। अब त्यहाँ पनि रिस्क छ हामीलाई। नेपाल राष्ट्र उसलाई फाइदा भयो होला, उनको ग्रह दशाले त्यो पोजिसन जानु पनि थियो होला, त्यो नेपाल राष्ट्रको लागि चाहिँ फाइदा हो कि बेफाइदा हेर्नु बाँकी छ, एकदम बाँकी छ। किनभने यो एउटा तपाईँले कुनै पनि सरकारी जागिर खानु छ भनेदेखि निसैनी पास गर्नुपर्छ पर्दैन नि, के को लागि? सरकारमा पसेर मुलुक चलाउने व्यवस्थामा त्यो मेसिनरीमा तपाईँ पस्नुको लागि तपाईँले एउटा जाँच कति जाँच निसैनी पास गर्नुपर्छ। यो त मुलुक हाँक्ने कम्प्लिट अथोरिटी भएको व्यक्ति के पनि जाँच पास गर्नु नपर्ने, इलेक्सन आधारमाथि हुन्छ र इलेक्सनमा त मान्छेले हाई हाईमा पनि भोट दिन्छ,
यो त जनमत पास गरे त्यही हो भनिरहेछन् नि डाक्टर साहब।
त्यो हुँदैन जनमत पास। त्यसपछि त कसैलाई पनि ल जनमत गरौँ र त्यो मान्छे आइएससी पास उसलाई डक्टर बनाइदिउँ, त्यो अलिक हुँदैन कि। माने केही न केही चाहिँ नि क्राइटेरिया हुन्छ, क्राइटेरिया बनेको हुन्छ, त्यो क्राइटेरिया आधारमा। र अहिले हेर्दाखेरि मैले सुशीला कार्की जस्तै पट्ट प्रधानमन्त्री बनी चान्सै थिएन नि। र उनको त्यो प्रधानमन्त्रीको लागि उनले पनि कुनै मन्त्रालय हाँकेको छैन नि, कुनै पार्टी पनि हाँकेको छैन नि। उनले साँच्चै हो नि त पोलिटिकल परिवार भए पनि, पोलिटिकल ट्रेनको परिवारमा जन्मेको हामी हुर्केको भए तापनि पोलिटिक्समा त उनको त्यति हात त थिएन नि। उनको हस्बेन्डले हाइज्याक गर्यो, उनले त हाइज्याक गरे होइन नि। सो नि सो ओभरअल उनको पोलिटिकल त केही पनि थिएन नि। त प्रधानमन्त्री हुनलाई पोलिटिक्स चाहियो नि त। सो द्याट अहिले जुन गरिन् पहिलो रातमा जे भयो, जे मैले भने।
त्यसबाट मलाई लागिसकेको थियो कि माने यो मान्छे चाहिँ नि लोभ पनि देखायो, सबैले ओहो गजब गर्यो गयो भन्दाखेरि माया लाग्यो, गजब गर्यो होइन, बरु गर्न पर्ने काम गरेर अन्तरिम संविधानमा जानै पर्थ्यो र फास्ट ट्र्याकबाट चाहिँ नि सबै अहिलेको मुद्दाहरू जेनजीको मुद्दा सल्भ गर्नु पर्थ्यो, के पनि भएन। चुनिएर आएको व्यक्तिले गर्छु भन्दा त अब गर्छु हाम्रो के त, चाहिँ that's the point चाहिँ नि। अब अहिले आएर चाहिँ नि जुन देखायो विचार गर्नु, फर्स्ट डेमा पनि त्यही, लास्ट डेमा पनि जस्तो विद्या भण्डारी उसो भनौँ हाम्रो भण्डारीको विद्या भण्डारी प्रधानमन्त्री जाँदाखेरि एमाले भएर गइन्, निस्केपछि एमाले भइन्, त्यो बिचमा त एमाले त हो नि, बिचमा त पुरा मनुष्य त एमाले त हो नि। त्यसैले पहिलो रात गल्ती, लास्ट डे गल्ती, बिचमा पनि त आखिरमा
भनेपछि जसरी गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा लैजानु चाहिँ हुँदैन थियो, उनी त्यसको लागि योग्य होइन।
होइन। योग्य कसरी भनौँ, राष्ट्र सभामा कसलाई लग्ने माने यो त्यो त नि स्पेस नभए के विज्ञ भनेर लगाएको छ, के को विज्ञ? कानुन भने एटर्नी जेनरलको अफिस छ, सरकारलाई विज्ञ चाहियो भने त, कानुनको विज्ञ चाहियो भने त एटर्नी अफिस नै छ नि त। यो त के भने राष्ट्रको लागि के गरेको पुराना व्यक्ति या नयाँ व्यक्ति या अपेक्षित ग्रुपहरू जसलाई चाहिँ राज्यमा जाने कोही चान्सै छैन या राष्ट्रलाई के काम गरेको जेन्युन भनौँ, सन्दीप रुइत भनौँ एक्जाम्पल त्यहाँ, महावीर पुने भनौँ न, अहिले उसले हो त बिन्दे उसले पनि के गरेको ए अब भनौँ कुनै क्रिकेट खेलाडी भए माथि पुऱ्याएको छ हामीलाई त होइन, अब लग्यो नि कहाँसम्म इङ्ल्यान्डलाई झन् हराएको छ, त्यसको क्याप्टेन भनौँ, फुटबल भनौँ, मार्सल आर्ट्स छन् नि यस्ता मान्छेहरू। कति मान्छे कोही कोही यतिसम्म चाहिँ कुनै कोही सिनियर विद्यार्थीले त नयाँ नयाँ आविष्कार पनि गरेका छन् नि त। त्यस्ताको लागि राष्ट्रको एउटा चाहिँ के पहिचान गरेको त्यस्तो व्यक्तिले गरेको। अब यहाँ त भर्खर पदमा भएको व्यक्तिलाई सट्ट माथि पुर्याउनु चाहिँ नि त्यो उचित छैन भने।
उहाँले अब गृहमन्त्रीको भूमिका सफलतापूर्वक गर्नुभयो, निर्वाचन गर्न सम्पन्न हुनुभयो, उहाँ चाहिँ सबल हुनुहुँदो रहेछ, त्यही भएर लगिएको भन्ने किसिमको नि टिका टिप्पणी गरिरहेछन् नि।
त्यसो भए त त्यो राष्ट्र माने परराष्ट्र मन्त्रीको भूमिका राम्रोसँग गरे गृहमन्त्री भन्ने हो भने त गृहमन्त्री पहिले जति पनि भएको छैन नि त, धेरै त राम्रै काम गरेको छ नि त, धेरै गृहमन्त्रीहरू त धेरै त राम्रै काम गरेको छ। अनि त्यस बेलाको परिचय हुन्छ, देशकाल परिचय अनुसार काम पनि गरेको छैन, कसले गरेको छैन काम? त्यसैले नि यो त्यो भनेर यो प्योर एन्ड सिम्पल यो पोलिटिकल भ्रष्टाचार हो, प्योर पोलिटिकल। यो के भनेदेखि बालनको मान्छे यो बालन प्रधानमन्त्री भन्दैछ, शक्तिशाली प्रधानमन्त्री भन्दैछ, ऊ बालनको मान्छे उसलाई गऱ्यो भनेदेखि बालन मसँग खुसी हुन्छ, हुनसक्छ मलाई राष्ट्रपति बनाउँछ, हुनसक्छ मलाई राष्ट्रपति बनाउँछ,
त्यस बालेन प्रधानमन्त्री भएपछि गृहमन्त्रीमा चाहिँ ओमप्रकाश अर्याललाई फेरि नै दोहोऱ्याउनलाई हो भन्ने पनि चर्चा छ
हुनसक्छ उनीलाई। अब के त्यो पार्टी राष्ट्र स्वतन्त्र पार्टी यस्तो रहेछ कि अनि जसलाई पनि फ्याट्टै लिन सकेको रहेछ। अघि बालन पनि फ्याट्टै लिएको, ऊ त्यहाँभित्र केही then त थिएन। अर्याल पनि अब जस्तै बालन लिए यिनीहरू पनि लिन सक्छन्, लिएपछि चाहिँ नि गृहमन्त्री बनाइदियो, इलेक्सन लड। अघि अहिले त वेभ त यिनीहरूकै छ, उसले फेरि इलेक्सन कसलाई चाहिँ ऊ पञ्चायत दिएर कसैलाई राजीनामा दिन लगाएर त्यो त्यहाँ उनलाई पनि इलेक्सन लड्नु यो चलन चल्ती कुरा हो नि त। सो the question is यहाँ मलाई लाग्छ यो बाललाई खुसी पारेर राष्ट्रपतिको पद पो लिन खोजेको जस्तो मलाई लाग्छ।
सुशीला कार्कीले।
मलाई त्यो पो लाग्छ त। यहाँ म त्यो उसले त्यो पो जो व्यक्तिले प्रधानमन्त्रीको लागि त्यसरी जुन गरिन्, जे भए पनि त्यो दिन रातमा गल्ती भएको थियो, अहिले यो भइरहेको छ र अर्याललाई नै गृह माने किन पुर्याएको त माथि? त्यसो हो भने त त्यो ठाउँमा त उनले भने यो बिचमा त कतिले भनौँ एक्जाम्पल दियो, सुरक्षा निकायले कति काम गरेका छन्, त्यसमा कोही रिटायर गर्नेवाला कोही छ भने उसलाई पठाइदिएको हुन्थ्यो नि त माथि, होइन? इलेक्सन कमिसनका मान्छेहरू कम काम गरे, अर्यालले भन्दा त इलेक्सन कमिसनमा धेरै वर्ष काम गरेको छ अहिले। एक्चुअल इलेक्सन गराउनेमा त उनको हात छ नि, सुरक्षा निकायको हात छ। गृहमन्त्री के गर्यो, खालि कोअर्डिनेसन मात्रै गरे हो भनेदेखि उनलाई भन्दा त कि इलेक्सन कमिसनको ल तपाईँ एकदम राम्रो काम गर्नु हो, तपाईँ रिटायर हुने बेला भएको छ, तपाईँले चाहिँ रिटायर हुन साथ त्यहाँ जानेको लागि सिफारिस भनेर भइहाल्थ्यो नि त। यो त त्यो क्याबिनेट मिटिङमा अर्याल पनि हुनुहुन्छ, आफै त्यो आफै छानिनु भएको छ, उहाँ लिनु भएको छ। यो के हो त, यो कस्तो हो त?
त्यसो सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई के छ डाक्टर साहबको भनाइ, सुझाव,
मेरो विचारमा उहाँ राष्ट्रपति हुने इच्छा हो जस्तो लाग्छ मलाई त। मेरो विचारमा त
यो निर्णयबारे के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई गल्ती गर्नुभयो। यो माने यसै चाहिँ गरिँदैन। तपाईँको चाहिँ नि अब त सबै त हाई हाई छ भन्दै अहिले हेर्नुहोस्, म सूर्यकान्त भन्छु तपाईँको यो सरकार नै राष्ट्रवादको सरकार रहेछ।
जेनजीको होइन, जनताको पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार रहेछ सुरुदेखि नै। अब त्यो उनले तपाईँलाई बनाए बापत बनाइदिए, तपाईँको सरकार हो, इलेक्सन पनि भयो, इलेक्सन राम्रोसँग पनि भयो, उनीहरू जिते पनि, आखिर गएर तपाईँले अब फाइदा उठाउनु खोज्नुभयो। नेपाल उठाउँदाखेरि अब अरू त्यहाँ पढाउनु भएको छ, तपाईँलाई प्रेसिडेन्टको पदमा जानु इच्छा छ। अब मलाई त्यो लाग्छ, मेबी म गलत हुँ, तर मलाई त्यो लागिरहेको छ अहिले।
त्यसो भए डाक्टर साहब, अब निर्वाचनको सबै परिणामहरू आइसक्यो, समानुपातिकको पनि सबले दलहरूले आफ्ना सूचीहरू पनि बुझाइसके। अब सरकार गठनको प्रक्रियामा लगभग जाने अन्तिम तयारीमा छ। अब बालेन प्रधानमन्त्री बन्दै गर्दाखेरि रासपामा पनि दुई फ्याक हुने हो कि त्यहाँ खटपटको विषय पनि आइरहेछ, कसलाई मन्त्री बनाउने विषयहरू पनि बाहिर एकदम बढी चर्चामा छ। यो रवि र बालेनको यो केमिस्ट्री कहिलेसम्म जाला, कस्तो देख्नुहुन्छ?
म्याक्सिमम् 6 महिना, म्याक्सिमम् 6 महिना। अहिले रविको कोर्टबाट उनले सफाइ पाएको भए त पाउने बित्तिकै त खटपट भइहाल्छ। रवि सफाइ पाएको छैन, त्यो रवि अहिले टाउको उठाउने ठाउँ छैन। रविलाई अहिले बाघमा चढेका छन्, बाघबाट उत्रिन सक्दैनन्। तर on the other hand चाहिँ नि रविले कोर्टबाट सफाइ पाए भने त फेरि इमिडिएट हुन्छ, सफाइ नपाए पनि त्यहाँ फ्याक्ट चाहिँ नि हुन्छ। अरू छन् त्यहाँ जो चाहिँ नि संस्थापकहरू छन्, त्यो पार्टीको संस्थापकहरू जसले सुरुमा केही नभए बेलामा 21 सिट ल्याएर जिताएको पार्टीलाई, त्यो ग्रुप छ नि त्यहाँ, तिनीहरूले चाहिँ त नेचुरली त्यहाँ त फ्याक्ट त बन्छ बन्छ। 6 महिना जस्तोमा चाहिँ त्यहाँ चाहिँ नि हुन्छ। अब हेर अर्को कुरा, मलाई दया लागेको छ साँच्चै, म बालन शाहप्रति मलाई दया किन लागेको छ भनेदेखि 182 जना छन् त्यहाँ। विचार गर्नुहुन्छ सबैको आशा के मन्त्री बन्ने? 182 जनामा तपाईँले चाहिँ नि खुसी पार्न सक्नुहुन्छ। उनीहरूले भने त सानो मन्त्रालय भनेका छन् त्यहाँ मन्त्रीमण्डल।
उनीहरू त 15 देखि 18 सम्म।
अब 18 जना हो भने त 1/10 हो, 1/10 त 9/10 त हार्ट बर्निङ हुन्छ। किन मलाई नै, किन मलाई नै, सिनियरलाई पर्छ किन मलाई नै, संस्थापकहरूलाई पर्छ किन म नै, नयाँ आउँछन् हामी पनि यहाँ त किन हामी बालनको पक्ष आउँछन् र हामी त बालनले जिताएको, हामी बालनको पक्षको मान्छे। अब त त्यो त मन्त्री पदको लागि त त्यहाँ त यति त्यहाँ ऊ हुन्छ, हार्ट बर्निङ हुन्छ, यति त्यहाँ चाहिँ मनमुटाउ हुन्छ। 182 जनामा सबै फेरि मन्त्री पदलाई पर्छ। आगे पार्लियामेन्ट जानु मतलब मन्त्री पदको लागि, पार्लियामेन्ट जानु मतलब त म्याक्सिममको त मन्त्री पदको लागि हो। पहिले भएका मन्त्रीहरूलाई पनि आशा, नभएकोलाई झन् आशा। मलाई दया लागेको छ कि भनिसके सानो मन्त्रीमण्डल, अब त्यहाँका 40 जना मन्त्रीमण्डल बनाउनु मिलेन, 18 जना भनेको त्यहाँ 12 देखि 18 भनेको त्यो टिकाउनै पऱ्यो त्यो त, नभए सुरुमै बोली त बिगार्नु भएन। भनेदेखि म त दया लागेको छ कसरी धान्छन् 180लाई चित्त बुझ्ने गरेर कसरी पद बाँड्छु भने मलाई थाहा छैन। It's going to be very tough. अनि त्यहीँबाट चाहिँ पद आखिर नेपाली हुन्, हामी सबै एउटै हुन्, मनको आकाङ्क्षा हुन्छ। इलेक्सन लडेको छु, जितेको छु म, 182 छ, अप्रत्याशित रूपले जितेका छौँ। सो अप्रत्याशित रूपमा हाम्रो आकाङ्क्षा पनि बढेको हुन्छ। सो देयरफोर अब कसरी दिने 182लाई? कतिले भन्दा ठिक छ मलाई प्रधान चाहिन्न होला, 5%ले भन्नान् त बाँकीले त भने पनि मनले भने हुँदैनन्, त बाँकीले पछि हामी किन नपाउने, why not? अब त्यहाँ नेक्स्ट के हुन्छ भनेदेखि होइन 6-6 महिना पालो गरौँ भन्लान्, त्यो त झन् मन्त्रालय चल्दै चल्दैन, चल्दै चल्दैन। त्यसले मलाई बहिनी मलाई दया लागेको छ कि चाहिँ नि कसरी यिनले त्यो गरेन। नभए त दया त लागेको छ, एक्सपिरियन्स छैन, अनुभव छैन, कसरी यो मुलुकभरि सबैले इलेक्सन हाई हाईमा जित्नु एउटा कुरा हुन्छ, अब सबैलाई चित्त बुझाउनु गरी आर्थिक अवस्था चित्त बुझाउने, हाई हाईमा त ऱ्यापिङ हो त आर्थिक अवस्था, सामाजिक अवस्था, भेदभावको अवस्था, रोजगारको अवस्था, कृषिको अवस्था, शिक्षाको अवस्था, स्वास्थ्य, यो त्यो छ नि भयो, यसलाई त कुनै त ऱ्यापिङबाट चल्दैन भनेदेखि त्यतापट्टि त म दया लागेको छ। र यो मन्त्रीमण्डलमा चाहिँ नि कसरी 182 जना त्यहाँ समेट्ने हो भित्र मैले बुझ्न सकेको छैन।
अर्को यिनीहरूले गैर सांसदलाई नि मन्त्री बनाउने हो कि अथवा तिनीहरूलाई संविधान संशोधन गरेर भन्ने किसिमको चर्चा पनि चलिरहेको छ।
उनीहरूले
त्यो गऱ्यो भने कतिको उपयुक्त हुन्छ डाक्टर साहब?
त्यो संविधान संशोधन त्यो भयो भने त खास मेरो त भने थिएँ यिनको घोषणापत्रमा त्यही छ, कार्यकारी र मन्त्री बाहिरबाट, मैले त त्यही भनेकै छु। र सानो पार्लियामेन्ट भनेको छु मैले, उनले पनि त्यही भनेका छन्।
उनको घोषणापत्रमा मैले जे भनेको छु त्यही छ, कार्यकारी, सानो सांसद, सानो सांसद र मन्त्री बाहिरबाट। यो भए भए त यो प्रब्लमै थिएन। मन्त्री अब जति जति जस्तो पार्लियामेन्ट भए पनि आरामसँग लिन्छ बाहिरबाट, विज्ञहरू लिने हो, त्यो त प्रधानमन्त्रीको उसको अधिकार हो, त्यो हुने त्यो त भएको छैन अहिलेसम्म। नभएपछि त अब यही सांसदहरूले त्यो चाहिँ संशोधन गर्नुपर्ने हुन्छ। अब सांसदहरूले चाहिँ नि तिमी मन्त्री नहुने गरिकन म सांसद हामी चेन्ज गर्न खोजेको भनेदेखि मान्ला? सी, यो क्याच 22को सिचुएसन छ। यसो गरे पनि मिल्दैन, उसो गरे पनि मिल्दैन। तब त्यसले अब त्यसो फेरि यो जुन भएको छ नि, तपाईँ बताउँ, यो इलेक्सन जुन भयो नि, यो एउटा घृणाको इलेक्सन थियो, एक्चुअल घृणा, पुराना दलप्रति यति घृणा कि यिनीहरू बाहेक जसलाई पनि हामी भोट हाल्छौँ। अब भोट हाल्नुमा को थियो? नयाँ एस्ट्याब्लिस केही देखाएको त राप्रपा हो। राप्रपा पनि नयाँ भन्नु मिल्दैन, पुरानोमा दलियो। सीके राउत पुरानोमा दलियो, मधेस दल पुरानोमा दलिए, सबै पुरानो दलिए। सो नयाँ कुन चाहिँ देखियो त? यही एउटा पार्टी देखियो जुन चाहिँ एस्ट्याब्लिस के देखाएको, खुबी देखाएको सबैले हो। अरूले नदिएपछि यसैले हालिदिउँ भनेर। इनफ्याक्ट कतिले त के भने थाहा छ, को भोट गर्नमा मतलब छैन, घन्टीमा हालिदिएँ मैले भए, किनभने यिनीलाई डुबाउनु छ। ओके, सो भएको पनि त्यही एक्ज्याक्ट सुनामीमा त को को बगे को को बगे, तर घन्टीले बगायो नि। त्यसैले अहिले जुन पोजिसन छ, यो पोजिसन चाहिँ नि के भएको छ भनेदेखि भन्दा तपाईँलाई पङ्कजजी त मधेस खतम। डरलाग्दो अवस्था के छ भने पार्लियामेन्टमा अपोजिसन छैन, छँदै छैन, र मुलुकमा आधा मुलुक छैन। पछि मधेसी अनुहार देखिएला, अमरेश कुमारको त्यहाँ देखिएला, बालन शाह मधेसी अनुहार त्यहाँ देखिएला, तर मधेसको चाहिँ नि ग्रुप खै, त्यो थारूहरूको चाहिँ पार्टीको ग्रुप खै। सी पार्टी चाहिँ मल्टी पार्टी डेमोक्रेसीमा त अनुहार ऊ पार्टीको अनुहार मधेसी, ऊ पार्टीको अनुहार थारू भनेर हुँदैन नि। The fact is खोइ मधेसवादी दलहरू वाइप्ड आउट।
उनीहरूको राजनीतिलाई जनताले पत्याएनन् डाक्टर साहब, उनीहरूलाई बाइकट गरे।
I agree, त्यो सुनामीमा परे, त्यो त त्यही डेन्जर भयो नि त, त्यही त डेन्जर भयो नि। किनभने आधा पपुलेसन नेपालको मधेस, उनको रिप्रेजेन्टेसन व्यक्ति व्यक्तिले भन्दिनँ म, उनको पोलिसी प्रिन्सिपल। अब डर के हो भनेदेखि अब त्यहाँ स्पेस नपाएकाहरूले के भन्छ थाहा छ, अब सोझै पृथकतावादीमा जान्छ। एन्ड that त्यो खतरा भयो। पार्लियामेन्टमा अपोजिसन नहुनु खतरा भयो। राष्ट्र कहाँबाट अपोजिसन पेलिन्छन् भने स्योर अपोजिसन हुन्छन्।
अपोजिसन हुन सक्दैनन् काङ्ग्रेस एमाले डाक्टर साहब, छ त उनीहरूको 40 60 सिट जति।
प्रेम सुवाल अपोजिसन थिएन, प्रेम सुवाल अपोजिसन थिएन, बोल्थे हाम्रो लागि बोल्थे, जहिले पनि बोल्थे। ज्ञानेन्द्र शाही अपोजिसन थिएन, बोल्थे हामीलाई। तर बोलेर के गर्ने, जब यतापट्टि यत्रो सुनामी छ, यतातिर यत्रो चाहिँ पल्टन छ नि यहाँ, त्यो त्यसैले पार्लियामेन्ट्री डेमोक्रेसी यही हो कि प्रब्लम, अपोजिसन स्ट्रङ हुनुपर्छ र त्यो अपोजिसन इज्जत, पक्षले इज्जत गर्ने खालको अपोजिसन चाहिन्छ। यहाँ त जनताले पनि खेदेका छ यिनलाई, अब यो पार्टीले किन टेर्छ उनीहरूलाई? सी, सो देयरफोर खतरा त्यहाँ भयङ्कर खतरा छ। बोल्ला च्याउ च्याउ गरेर अब गगन थापा पनि पस्न सकेनन् होइन त, शेखर कोइराला पस्न सकेनन् भनेपछि
अनि गगन थापा, शेखर कोइरालाहरू, गगन थापा त अलिकति महाधिवेशन गरेर पार्टी परिवर्तन, नेतृत्व परिवर्तन गरेर अलिकति आश जगाएर आएको थिए, तर जनताले किन पत्याउन सकेनन् डाक्टर साहब?
यसरी गगन थापाको दोष होइन, यो उनको यो इलेक्सनमा दोष होइन, उनको समय परेन। कङ्ग्रेसले आफू सुध्रिएको कङ्ग्रेस हुँ, हामी देउवालाई फ्याँक्यौँ, हामीले कम्युनिस्टलाई फ्याँक्यौँ, हामी अब भाइ कम्युनिस्ट भएनौँ, हामी कङ्ग्रेस बिपीको कङ्ग्रेस हौँ हामी भनेर त्यो मेसेज जनतामा पुर्याउन पाएन, टाइम पाएन। 2 महिना अगाडि मात्रै भएको छ नि त, यिनले 1 वर्ष अगाडि गयो, हामीले कति करायौँ नि, देउवा फ्याँक देउवा फ्याँक, सुध्रिएको कङ्ग्रेस बन भने गर्न सकेनन्। लास्टमा गरे, क्षमता त रहेछ, किन पहिले नगरे त? त त्यहाँ धोका के भयो, अब शेखर कोइराला फेरि लास्टमा साथ दिएन। त्यसैले यिनी बिचमा मनमुटाव पनि थियो, तर देउवाको अहिले के पनि गर्न सकेनन्। सो यिनले टाइम पाएनन्। म भन्छु 1 वर्ष गगन थापाले टाइम पाएको थियो, समूहले टाइम पाएको चाहिँ यो अवस्था हुँदैन थियो, उनको राम्रै टक्कर हुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग। त 2 महिनामा त जो समर्थक कङ्ग्रेसमा पत्याएनन्, चेन्ज भयो भन्ने कुरा पत्याउन सकेन। मैले सुरुमै इलेक्सन अगाडि भनेको थिएँ कङ्ग्रेसले टाइम पाएन, उनीहरू एमाले कङ्ग्रेसलाई त फ्याँक्ने कुरा भइसकेको थियो, तर कङ्ग्रेसले टाइम पाएन। त्यसले गर्दाखेरि यस्तोमा चाहिँ उसले दखल दिन सकेन।
गगन थापा फ्याँकियो होइन, यो समय पाएन, पुरानो पार्टीको नाताबाट कङ्ग्रेस गएको।
त्यसो एमालेको अवस्था नि डाक्टर साहब, केपी ओली त्यसरी त्यस्तो मत कम, त्यत्रो 50,000 मतान्तरले हार्नुपर्ने परिस्थिति आयो,
अब एमाले फाइदा भयो, अब त त्यो त एकदम फाइदा भयो, एमाले त एकदम भयङ्कर फाइदा भयो।
कसरी डाक्टर साहब?
ओहो हो, ओली फ्याँक्नुमा त अब शुद्धिकरण सुरु हुन्छ त्यहाँ।
ओली फाल्न सक्ला नि एमाले?
अब त फ्याँक्नु पऱ्यो कि, अब त्यसो गयो नि ओली त के कुरा, अब उसले फेरि त्यहाँ के म मै हुँ भन्नु पाउन। त्यत्रो जेन्जीमा त्यत्रो अन्याय र अत्याचार गरेकोलाई त्यही एमाले त्यो माथिका दलका त्यो पोलिट ब्युरो भनौँ कि कमिटी भन्छु कि मलाई थाहा छैन, उनले सिंहासनमा ल्याएर राखेका थिए, त्यत्रो गल्ती गरेको थिए। अब त महसुस गर्ला नि, अब त जनताले पनि तिमीहरूले निकालेनौ, तिमीहरूले ल्याएर सिंहासनमा राख्यौ, त्यत्रो जेन्जीको आन्दोलनमा अन्याय गरेपछि, अत्याचार गरेपछि अब जनताले फ्याँक्यो, अब त तिमीहरू चेत्लाउ नि। त्यो हुने बित्तिकै ओली पन्छिने बित्तिकै महेश बस्नेत त्यो ग्रुप उनको लङ्गोटियारहरू पन्छिने बित्तिकै अनि एमालेमा अब शुद्धिकरणको चाहिँ अब अरूले पनि अगाडि आउनु पाउँछन्। एमालेलाई भयङ्कर फाइदा भयो, यो अहिलेको 5 वर्षपछिको लागि एमालेलाई फाइदा भयो। कङ्ग्रेसलाई फाइदा हुन्छ, डेफिनेटली फाइदा हुन्छ। अनफर्चुनेटली गगन थापा जित्दा भए झन् राम्रो फाइदा हुन्थ्यो, तर गगन थापा हार्नु चाहिँ नि त्यसले गर्दाखेरि शुद्धिकरणको चाहिँ नि गर्नु त गर्लान्, जो आएका छन् गर्नु गर्लान्, तर अब त्यति सजिलो चाहिँ हुँदैन। देउवाहरू फेरि हाबी हुन्छ कि डर चाहिँ त्यहाँ हुन्छ। अब कङ्ग्रेसको डाउटफुल भयो, एमालेमा पक्का शुद्धिकरण हुन्छ। अब एमाले फेरि उठेर आउँछ। कङ्ग्रेस कसले यही युवाहरूले उठाउनु सक्यो भने उठ्यो, देउवाले हाबी हुन थाल्यो भने फेरि त्यो खतम भयो त्यहाँ। अब त्यो पोजिसन छ चाहिँ मधेस खतम। अब डर चाहिँ मलाई सबभन्दा पहिले गोहितको दल थियो, सिके राउत थिए, पृथकतावादी आएका थिए। अब अहिले यिनको चाहिँ नि दल त कम्प्लिट खतमै खतमै भयो, अनुहार 3-4 आउँदैमा चाहिँ हुँदैन। त्यसले मल्टी पार्टी डेमोक्रेसीमा त्यहाँ दल कमसेकम आज दल त्यहाँ हुनपर्थ्यो, त्यहाँ छैन एउटा पनि। मधेसमा दल त पार्लियामेन्ट छँदै छैन, छँदै छैन। अनि त्यो रिस्की भएन।
त्यसो अहिले अब प्रचण्ड संसदमा प्रवेश गरेका छन् पुराना पूर्व प्रधानमन्त्रीहरूमध्ये, उनको भूमिका चाहिँ अब कस्तो हुन्छ राष्ट्रिय राजनीतिमा?
म त भन्छु प्रचण्डले चाहिँ नि त्यहाँ बस्छन्, भूमिका त जिरो। त्यो प्रचण्ड जो सधैँ प्रधानमन्त्री, सधैँ किङ मेकर, राजा माने प्रधानमन्त्री बनाउने या प्रधानमन्त्री नै बन्ने त्यो खेल खेल्दै खेल्दै आएका प्रचण्ड, त्यत्रो माओवादी युद्ध हाँकेका प्रधान आज कहाँ कुन अवस्था पुगे। तिनीहरू त संसदमा प्रवेश गर्न लाजमै लाग्नु पर्ने हो, अहिले लाज मान्नु पर्ने हो। रुकुममा गएर इलेक्सन जिते, भरतपुरमा जान सक्यो, चितवनमा जान सकेन आफ्नै छोरी हुँदा हुँदै, गोर्खामा जान सकेन बाबुराम भट्टराई फेरि हुँदा हुँदै पनि, रुकुममा गएर लड्न गए जहाँ चाहिँ यति सानो इलेक्टोरेट छ त्यहाँ चाहिँ उनले त्यत्तेरिका यस्ता लुते व्यक्तिमा जुन देखियो भने बुद्धि नभएका लुती भएका यिनले त पार्लियामेन्टमा प्रवेश पनि गर्न लाज मान्नु पर्ने हो अहिले त। साँच्चै उनका सबै सहयोगी, आफ्नै सहयोगी, पार्टीका सहयोगीहरूलाई खत्तम पार्यो। अरू अन्य दलका चाहिँ शीर्ष नेताहरू सबैले पाखा लागे, उनी मात्रै चाहिँ चोखा भएर निस्के भनेदेखि त लाज मान्नुपर्ने होइन, लाज मान्नुपर्ने होइन। आज प्रवेश गर्न पनि जिते भन्नु पर्थ्यो कि म बिरामी छु, म अहिले आउनु सक्दैन भन्नु पर्थ्यो। त्यहाँ त मान्छे अब हाँस्छन् त्यहाँ, म त बताइदिन्छु अहिले प्रचण्ड प्रवेश गरेर बस्यो भने के बोल्यो भनेदेखि हा हुँ नगरी छाड्दैन, नगरी छाड्दैन। के बोल्ने त्यो मान्छेले? मुलुक डुबायो यिनीहरू 20 वर्षमा यिनीहरू डुबाएको हुन् तिनजनाले, यो तिनवटा राक्षसहरूले त डुबाएकै हुने त। अब त्यसमा चाहिँ तिनवटा अगुवा एउटा बचेर पुट्टभित्र गएको छ, त्यो पनि रुकुमबाट जितेर आएको छ। होइन बिचारमा त के के कुरा गरेको थियो।
त्यसो भए डाक्टर साहब, अहिले अब भदौ 23 को गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। सरकारले आधा प्रतिवेदन सार्वजनिक गर्ने विषय पनि आइरहेको छ। त्यो सँगसँगै तत्कालीन गृहमन्त्री, प्रधानमन्त्री र तत्कालीन आइजिपीलाई 10-10 वर्षको जेल सजायको माग भएको छ भन्ने विषय पनि आइरहेछ। अब त्यो आयोगको प्रतिवेदन खुल्यो भने के हुनेवाला छ डाक्टर साहब?
आयोगको प्रति खुन त खुले भन्छन्, त्यो पहिलो दिनै जस्ताको तस्तै त्यो आयोग किन हामीले नदेखाएको? पहिलो कुरा त्यो हामीले भन्यौँ, त्यो त डाइरेक्टली त्यो त सरकारले गठन गर्यो, जेनजीको आन्दोलन भयो, त्यत्रो अन्याय र अत्याचार भयो, गठन भयो, 3 महिना टाइम दियो उनीहरूले, 6 महिना लाग्यो, 5 महिना लाग्यो, त्यो गलत थियो, 1 महिना भन्नु पर्थ्यो। अब आएपछि आज आयो, सरकारलाई दियो, सरकारले भोलि हामीलाई खुलाम खुला गर्नुपर्छ, किन आफू स्टडी गर्छु भने किन राख्यो? त्यहाँ कतै गोल मोटोल त गर्ने भएको छैन, यति दिन त राख्यो नि सरकारले साथमा, खप्पिस छ नि यिनीहरू त। अब त्यहाँ आफ्नै अब अहिलेका जुन सत्तामा गएका व्यक्तिहरू छन् तिनीहरूको अनुहार त्यहाँ देखिएको छ या केही छ भनेदेखि त्यो काटकुट हुन सक्दैन। अमेरिकाको ठाउँमा त कत्रो कत्रो चेन्ज हुन्छ। निक्सनको टाइममा देख्नु भने वाटरगेट काण्डमा के भएको, ट्रम्पको अहिले यो उसको त्यो यसको काण्डमा त्यो अहिले जुन यो सेक्स काण्ड भएर चाहिँ उसको कति नाम छ आउँदै आउँदैन, प्रतिवेदन आउँदैन, लुकाएर राखेका छन्। भनेदेखि अहिले यो शङ्कास्पद हामीलाई अब शङ्का के भयो भने किन त्यो उसले आज बुझायो, भोलि सरकारले किन फ्ल्यास गरेन? सरकारले स्टडी गर्छु भने किन राख्यो? के स्टडी गर्ने? उसले बनाएको कमिसन हो, उसले दियो, सरकार फ्ल्यास गर्नु पर्थ्यो। किन गृहमन्त्री फ्ल्यास गरेन? किन प्रधानमन्त्री फ्ल्यास गरेन? किन त्यो राखे? कसले स्टडी गर्ने? त्यस्तो कमिसनले बनाइसक्यो, 10,000 त भिडियो के के हेरेको छ भन्छन् पनि मैले बुझिनँ। त्यो बिचमा त कोही काटकुट छाँटछुट त गर्ने होइनन्। अब बुझाउँछन् रे, शङ्का त पऱ्यो हामीलाई त, स्यो शङ्का पऱ्यो। मुलुक शङ्का शङ्कै शङ्कामा डुबेको मुलुक छ यो, त्यहाँ पनि शङ्का पऱ्यो। किन भोलिपल्टै यो पेस नगरेको जनतालाई दिएन नि? Why? So easy, त्यहाँ काटकुट छाँटछुट बाहेक हुनसक्छ। त्यसैले अब त्यहाँ जे आए पनि के भन्छ, जसले हान्नु छ उसको ओपन आउँछ, जसलाई लुकाउनु छ लुक्छ, सिधो कुरा।
जसरी अब एमालेहरूले त ठाडै भनिरहेछन्, त्यतिखेर प्रधानमन्त्रीमाथि दोष थुपर्ने काम गर्यो भने फेरि मुलुकमा सङ्कट निम्तिन्छ निम्तिन्छ भनिरहेछन्। अनि विधिको शासन, कानुनी राज्य भन्ने, अनि कसैलाई प्रतिवेदनले अथवा त्यो न्याय अन्याय गर्दाखेरि छुट्याउँदाखेरि दोषी देखियो भने कारवाही गर्न नहुने हो र डाक्टर साहब?
अब दुई पोइन्ट छ यहाँ। एउटा पोइन्ट, सरकारले आफै बनाएको कमिसनको प्रति आउने बित्तिकै तत्काल फ्ल्यास गर्नुपर्ने हो कि होइन? विधिको शासन त्यो होइन र, डेमोक्रेसीमा त्यो होइन र, त्यो किन नगरे त? सो त्यो पहिले आउँछ क्वेसन। दोस्रो क्वेसन आउँछ, त्यहाँ दोषी ठहराइएको छ, कमिसनले दोषी ठहराएको छ, त्यो कोर्टमा जान्छ, कोर्टले पनि त्यसलाई रेटिफाई गर्यो भनेदेखि अनि त्यहाँ मान्नै पर्छ यो। अनि त्यहाँबाट हामी आन्दोलन गर्छौँ, हामी यस्तो गर्छौँ उसो भन्नु त मिल्दैन भए, त्यो हुनुपर्छ। त्यो तपाईँ कोर्टले डिसिसन दिएपछि, जस्तो मैले रवि लामिछानेले कोर्टले डिसिसन गर्यो, त्यहाँ उनीहरू राष्ट्रपति ढुङ्गामुढा गर्न गएको हो नि त, पोखरामा गरे, रूपन्देहीमा गरे, ढुङ्गामुढै गरेका हुन् नि, कस्ता कस्ता उत्तेजित भाषण पनि गरेका छन् नि त। अहिले सांसद चुनेकाहरू पनि भाषण गरेका छन् नि त। अब त्यो हामी बिर्सिन सक्दैनौँ, आखिर त्यो डेमोक्रेसी हामी बिर्सिन सक्दैनौँ। त्यसैले त्यो ठिक थियो त, ठिक थिएन नि। सो आज यिनले भन्नु र उनले चाहिँ त्यो गर्नुमा के फरक हो त? आज चुनेर आयो भन्दैमा सबै गङ्गाजलले पखालियो त, उनले चाहिँ चुनिएन भन्दैमा उनले त सबै दोषी ठहरिन्छ त। राष्ट्रपाललाई उनलाई जब जेल ठोकेको छ, कोर्टले डिसिसन दिएको छ, त्यहाँ ढुङ्गामुढा राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरू, अहिले चुनिएका व्यक्तिहरूको भाषण कस्ता कस्ता भाषण गरेका छन्, ढुङ्गामुढा गरेका छन् भने यिनले फरक के भयो त? मनुष्य त उही त हो नि। सो देयरफोर गलत हो, त्यो पनि हामीले गलत भन्यौँ, यो पनि हामीले गलत भन्यौँ, त त्योको बिचमा एउटा कुरा परेको छ। कार्की कमिसनको त्यो किन रोक्यो, किन रोकेको, किन त्यहाँ स्टडी गर्छौँ रोक्यो, के को लागि स्टडी गर्ने? जस्ताको तस्तै दुरुस्त हामीलाई देखाउनु पर्छ जनताले, त्यो किन नदिए? त्यहाँ क्वेसन आउँछ। अब
त्यसै त्यो आयोगको यो प्रतिवेदन खुलेपछि नयाँ पुरानो जम्मै पर्ने सम्भावना देखिन्छ डाक्टर साहब।
स्योर देखिन्छ। म सुन्छु त्यो दिन त्यो आगो लाउने ठाउँमा पार्लियामेन्ट हलमा यहाँ त्यहाँ धेरै चाहिँ नि म सुन्छु अहिलेका चुनिएका व्यक्तिहरूको पनि त्यहाँ अनुहार छ रे। अब छ रे भन्ने कुरा त हो, त्यो बेला छ्याप छ्याप त्यो आएको थियो नि त। तत्काल तपाईँ पनि त मिडियाको मान्छे हो नि, त्यो बेलामा छ्याप छ्याप त्यो आएको थियो, अनुहारै आएको थियो नि कसो कसो भनेर त। अहिलेका चाहिँ जितेर आएको मान्छेको अनुहार छ, अब त्यो सबै अनुहार त्यहाँ छ कि छैन त हामी कार्की कमिसनमा? अब त्यो कुरा त्यहाँ नि you see, त्यो रोक्नु मतलब घोटाला भन्ने छ, हामीले त्यो शङ्का गर्नै पर्छ। किनभने स्टडी गर्ने भने के, सरकारले स्टडी गर्नुको लागि त्यहाँ राखेको छ भने के को स्टडी? 7 दिन 8 दिन 10 दिन स्टडी गर्न लाग्छ कि काटकुट गर्न लाग्छ, छाटछुट गर्नमा लाग्छ, वाट? अनि यो सबैको पुरस्कार चाहिँ फेरि गृहमन्त्रीलाई चाहिँ अपराध पठाएको होइन यो? हुनुहोस्, हामीलाई के थाहा? हेर्नु, हाम्रो चाहिँ अहिले मुलुक शङ्कै शङ्कामा छ, अनेक कुराको शङ्का छ। रवि लामिछानेको म शङ्का छ, बालन शाहको पनि शङ्का छ, सबै शङ्का छ। शङ्का अब किन हाम्रो डेमोक्रेसी अति कच्चा छ, कच्चा छ र हामी परिपक्व भइसकेका छैनौँ। शङ्का अनेक शङ्का छ, हरेक कुरामा हामी शङ्का गर्छौँ। अब सुजा कार्कीले राम्रै नियतले उनले अहिले गृहमन्त्रीलाई चाहिँ अपराध पठाएको भए पनि हामी शङ्कै गर्छौँ। राम्रै नियतले उनको सचिवलाई त पठाएको भए पनि हामी त्यो राम्रो देख्दैनौँ।
हामी शङ्कै गर्छौँ, शङ्कै शङ्का मुटु त छ, तर शङ्का पछाडि केही त गुदी छ नि त, केही त होला नि। न किन शङ्का? आफ्नै स्वकीय सचिवलाई नेचर ट्रस्टको चाहिँ चेयरम्यान बनाउनु त कुनै कारण नै, मान्छे त्यहाँ पुग्नलाई कति बसेका होलान्, कति लाइनमा होलान् त्यहाँ, त्यो खतम। त्यस्तो भएन नि। त्यसैले नि त्यो त पोलिटिकल भ्रष्टाचार त भइसक्यो, पदको दुरुपयोग त भइसक्यो। होइन, सुशीला कार्कीमा गर्नुसम्म नम्बर 1 डेदेखि नै अहिलेसम्म गरेको, अहिलेको यो फेजमा उनको सेकेन्ड फेज, पहिलो फेज त कोर्टकै फेज भयो, यो सेकेन्ड फेज उनको जिन्दगीको चाहिँ नि यो फेजमा जतिसुकै सफलता बने तापनि इतिहासमा भन्दाखेरि चाहिँ नि फर्स्ट डेमा गल्ती, लास्ट डेसम्म गल्ती, बिचमा पनि हामी गल्ती त भएको छ। त्यही पनि अब इलेक्सन गराएको हुनाले चाहिँ नि हामीले एक्सेप्ट गर्नै पर्यो, that's all.
त्यसो भए हामी अन्त्यमा छौँ डाक्टर साहब। जस्तो दुई तिहाईको जनमतको भारी, झन्डै दुई तिहाईको जनमतको भारी रासपालाई जनताले बोकाइदिए, यो 5 वर्ष जान सक्ने सम्भावना चाहिँ केही देखिन्छ कि देखिँदैन?
अब यहाँ हेर, अब हाम्रो यहाँ कस्तो छ भनेदेखि आज हामी राष्ट्रको कुरा गरौँ, हामी आज राष्ट्रमा मात्रै कुरा गरौँ, त्यो भएर अहिले हामी व्यक्तिगत कुरा गऱ्यौँ नि। अब राष्ट्रले खोजेको यही थियो, राष्ट्रले हामीलाई स्थिर सरकार देऊ, स्थिरता देऊ भनेकै त्यही थियो, हुनै सक्दैन भनेको थियो यो संविधानबाट भयो। अब राष्ट्रको यो हामीले मात्रै सोच्यौँ भनेदेखि यो सरकारले हामी सबैको शुभकामना हुनुपर्छ नि, तिमी 5 वर्ष चल, स्थिरता देऊ, पहिलो खुड्किलो अब प्रगतिको लागि अगाडि बढाइदियो। हाम्रो जति प्रब्लमहरू छन्, जेनजीको चाहिँ जुन 5-6 मुद्दा थियो त्यसलाई सल्भ गरेर अगाडि बढ भने हामी सबैको चाहना अब त्यो हुनुपर्छ। त्यसको लागि हामी सबैले यो सरकारलाई सहयोग गर्न जानु पर्नेछ। तर त्यहाँ एउटा समस्या छ, त्यो समर्थन दिनको लागि सरकार पनि त्यस्तै लायकको हुनु पर्यो। हो, जनताले स्थिरताको लागि बाटो खोलिदियो, तर अब त्यो खोलेको व्यक्तिहरू जुन पुगेका छन् तिनले आफ्नो बोली वचन चाल चलन आफ्नो सबै थोक देखाउनु पऱ्यो कि हो हामी यतिको लागि आएका हौँ, देशलाई बनाउन, राष्ट्रलाई हित दिन, जनताको हित हामी आएका हौँ भनेर त्यो देखाउने देखाएपछि हामीले समर्थन टोटल दिनुपर्ने अवस्था छ। किनभने अब त अति भयो, नेपाल ज्यादै खत्तम भयो, अब उठाउनै पर्यो। तर त्यत्रो म्यान्डेट दिएर पनि यिनले भ्रष्टाचार गर्न थाले, नातावाद कृपावाद गर्न थाले, अहिले काखापाखा गर्न थाले भनेदेखि त फेरि अनि विद्रोह त फेरि हुन्छ। त्यसैले चाहिँ नि यो आजको हाई हाई भोलिको बाई बाई हुनु पनि सक्छ। किनभने यो भोट 65% नेगेटिभ भोट हो, 35% मात्रै पोजिटिभ भोट हो। युवाहरूको 35% पोजिटिभ हो, बाँकीको यी स्थापित दलहरूलाई गाडौँ भनेर घृणाको भोट हो। त्यसले त्यो घृणाको भोट चाहिँ नि नेगेटिभ भोट भनिन्छ। त्यो यिनी टिकेका छन् 35% मात्रै पोजिटिभ भोटमा, बाँकी नेगेटिभ छ। त्यो नेगेटिभ यिनीहरू होस गर्नुपर्छ। नेगेटिभ भोटमा टिकेको छ तिमीहरू, त्यो तिमीहरूले नेगेटिभ काम गर्यौ तिमी गयौ, त्यो पनि याद गर्नु। तर on the other hand Nepal राष्ट्रले चान्स पाएको छ, अब यी व्यक्ति गएका छन्, व्यक्ति व्यक्तिमा डिपेन्ड गर्ने हो। यिनलाई जनताले चान्स दियो, हामी वाच गर्छौँ, सही दिशामा गयो, ठिक ट्र्याकमा गयो भनेदेखि हाम्रो टोटल समर्थन हामी दिनुपर्नेछ। सानो सानो तिनीहरू त्रुटिहरू होलान्, जता सन्त महात्मा पनि हुन्छन्, तर देखिने गरेकै राम्रै ठुलै भ्रष्टाचार लाग्यो, तिमीहरू बिचौलिएको खेलमै लाग्यो माने त्यस्तो खालको देखियो भनेदेखि भ्रष्टाचारमा फेरि तिमीहरू डुब्न थाल्यो भनेदेखि अनि फेरि हाम्रो समर्थन अनि हामीले दिनै सक्दैन, हामी रोक्नुपर्छ। त्यो फेरि राष्ट्रको अहित हुन्छ। त्यसैले राष्ट्रको हितको लागि तिमीहरू राम्रोसँग चल, हामी टोटल समर्थन दिन्छौँ, अगाडि बढौँ। अब हाम्रो नारा अब नेपाललाई अगाडि बढाउँ, अब नेपालको जित होस्, यो कस पार्टीको जित होइन, नेपाल राष्ट्रको जित भएको छ, त्यो जितलाई कायम राखौँ भन्न सक्नु चाहिँ नेपाल मुलुक हुर्रा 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 भन्छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
Thank you.